नमस्ते दिदी, आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? ल बस्नु म्याम, बसेर कुरा गरौँ न।
दिदी, नानीलाई कस्तो छ नि अहिले?
के हुनु नानी, जतिखेर ऊ सुतिराख्ने हो। सबैको छोराछोरी स्कुल जान्छन्, आफ्नो छोरी खालि सुति मात्रै राख्छ। कान पनि सुन्दिन, आँखा पनि देख्दिन। यिनलाई कतै स्कुल लान मिल्दैन बहिनी।
दिदी, अस्ति भर्खर हजुरको नानी जस्तै नानीहरूको बारेमा एउटा तालिम लिने अवसर पाएको थिएँ। यी नानी श्रवणदृष्टिविहीन अपाङ्गता भएकी नानी रहेछिन्। उनीहरूको लागि अमरसिंह विद्यालयमा स्रोत कक्षा खुलेको छ। तपाईँ पनि अमरसिंह विद्यालयमा अथवा श्रवणदृष्टिविहीन सङ्घ नेपालमा छिट्टै सम्पर्क गर्नुहोस् है।
यति धेरै कुरा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले छोरी पढ्न जान पाउँछ भने त हामी भोलि नै बुझ्न गइहाल्छौँ नि।
हस् त, हामी लाग्यौँ है।
हो, तपाईँको घर वा छरछिमेकमा विद्यालय जान नपाएका पूर्ण रूपमा श्रवण दृष्टिविहीन बालबालिकाहरू रहेका छन्। यदि यस्ता बालबालिकालाई कहाँ र कस्तो विद्यालयमा भर्ना गर्ने भन्ने सोचमा हुनुहुन्छ भने आजै हामीलाई सम्पर्क गर्नुहोस्। थप जानकारीका लागि श्रवण दृष्टिविहीन सङ्घ नेपाल, इन्द्रचोक, पोखरा। सम्पर्क नम्बर 061 433 818।
जनहितका लागि कोडीसँगको सहकार्यमा श्रवण दृष्टिविहीन सङ्घ नेपाल।